नमस्कार सबै भूपू ब्रिटिश गोर्खा दाजुभाइ दिदीबहिनी र बाआमाहरूलाई। आज मैले एउटा चाहिँ यो इमिग्रेसनभन्दा बाहिरको कुरा लिएर आएको छु। यहाँहरू सबैलाई यो लागु हुन्छ र यहाँहरू सबैको चाहिँ चासोको विषय यो हुनुपर्छ। अघि वृद्ध बाआमा, छोराछोरी, श्रीमती सबैको यो चासोको कन्सर्नको विषय हो। त्यसले गर्दा कृपया यो सुनिदिनु होला। कतिजनाले सुनि पनि सक्नुभयो होला, तर मैले आज यो कुरालाई अलिकति तपाईँहरूले बुझ्ने भाषामा छोटकरीमा, अघि यसलाई धेरै गहिरोमा पनि म जान चाहदिनँ, किनभने बाआमाहरू कतिजनाले बुझ्नुहुन्न होला। म यसलाई एकदम जेनरलाइज गरेर चाहिँ यो कुराहरू भन्छु। र यो कुरो के हो भने अहिले गोर्खा पेन्सनको जुन आन्दोलन भइरहेछ त्यसको स्थिति के छ र अहिले कहाँ आएर हलो फुकाउने काम भयो, के सहमति भयो र अबको स्थिति के हुँदैछ भन्ने बारेमा यो जानकारी हो। यो तपाईँहरूलाई थाहा छ, आज 35 वर्षभन्दा बढी भयो गोर्खा आन्दोलन भएको र यसमा धेरै खिचातानी भए, खुट्टा तानातान भए, उसले भनेको उसले नसुन्ने, उसले भनेको उसले नमान्ने, उता हिलो छ्याप्ने, उसले उसको क्रिटिसाइज गर्ने, यस्तै यस्तै कुराले गरेर यो खास हाम्रै गल्तीले चाहिँ यो 35 वर्ष बित्यो। किनभने गोराले चाहिँ रमित हेरेर बसेको थियो, स्याबास भन्यो, उसले चाहिँ साँडे जुधाइ हेर्ने, उसले उसलाई जुधाउने, उता उसलाई जुधाउने, अनि गोर्खालीहरू आफू आफू जुध्ने, अब यस्तै छ, के गर्ने है। त्यसले गर्दा जे होस्, अब बितेको कुराको धेरै यहाँ चर्चा परिचर्चा नगरौँ, विषयवस्तुमा प्रवेश गरौँ। यो अहिले त्रिपक्षीय जुन G2G वार्ता भन्छ, नेपाल सरकार, ब्रिटिस सरकार र गोर्खा रिप्रेजेन्टेटिभ्स, यो त्रिपक्षीय वार्ता भएको पनि अहिले केही वर्ष भयो, तर यो टुङ्गोमा लाग्न सकेको थिएन, किनकि त्यही रोग लागेको थियो कि त्यहाँभित्र। उसले भनेको उसले अर्कोले कुरा काट्ने, अर्कोले भनेको अर्कोले कुरा काट्ने, उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, है एकअर्कालाई क्रिटिसाइज गर्ने, हिलो छ्यापाछ्याप गर्ने, आएर बाहिर मिडियामा मनपरी बोल्ने, यस्ता कुराहरूले गर्दा यो कुराहरू अगाडि सरेको थिएन है। त्यसले गर्दा सबैजनाले आफूले आफूलाई मै हुँ भन्ने मात्र थियो। तर अब त्यो कुरा पनि धेरै नगरौँ गहिरोमा, जे भयो भयो। अब यो कुरालाई अहिले आएर अलिकति यसले चाहिँ एउटा रूप पाएको छ, स्वरूप पाएको छ, अघि एउटा सेप पाएको छ। त्यो के हो भने अस्ति 23 तारिक शुक्रबार लन्डन एम्बेसीमा एउटा गोर्खालीहरू बीच, यसलाई ग्रुप अफ 10 पनि भन्छ, G10, जसमा विभिन्न गोर्खालीका सङ्घ संस्थानहरू ठुलो सानो मध्यममार्गी सबै छन् त्यसमा। यी सङ्घ संस्थानहरू मिलेर ब्रिटिस गोर्खा नेपाली एम्बेसीको रोबहरमा 13 बुँदे 11 बुँदे सहमतिमा हस्ताक्षर गरे। यो राम्रो कुरा हो, किनभने कमसेकम अब आएर एउटा एकबद्धता, युनाइटेड फ्रन्ट हामीले प्रस्तुत गर्न सक्यौँ ब्रिटिस साइडको लागि, ब्रिटिसको अगाडि हामी एक छौँ है। अब हाम्रो माग चाहिँ यहाँ हामी एकअर्कामा झगडा गर्ने होइन कि अब चाहिँ हाम्रो यो माग फाइनल हो, तिमीहरूले यो माग पुरा गर्नुपर्छ भनेर त्यो 11 बुँदे सहमति गर्नुभएको छ है। अब त्यो 11 बुँदे सहमतिमा के के छ भनेर म सर यहाँहरूलाई त्यसको मोटामोटी जानकारी दिन्छु। अब पहिलो नम्बरमा छ प्रोपोर्सनेट पेन्सन। अब यो प्रोपोर्सनेट पेन्सन भनेको के हो भने गोराहरूले, सिधा भाषामा गोराहरूले एउटा पुरा नोकरी गर्न पायो भने 22 वर्ष नोकरी गर्छ एउटा सिपाहीले, है। 22 वर्ष नोकरी गरेपछि उसले पुरा पेन्सन पाउँछ। एउटा गोर्खालीलाई 15 वर्षभन्दा बढी नोकरी गर्न दिइँदैन, नचाहेर होइन कि दिइँदैन, त्यो नियममै त्यस्तो छ है बनाइएको। त्यसले गर्दा 15 वर्षमा ऊ नोकरी जान्छ, तर पेन्सन चाहिँ उसले यति 700-800-900% कम पेन्सन पाएर जान्छ है। तर अब हाम्रो भनाइ धेरै पहिलादेखि के हो भने यो अन्याय भयो, यो विभेद भयो। त्यसले गर्दाखेरि एउटा गोराले गोरासँगै नोकरी गर्ने हो, गोर्खाली पनि त्यही युनिफर्म लाउँछ, त्यही राइफल बोकेर हिँड्छ, त्यही लडाइँमा जान्छ, अपरेसनमा जान्छ, त्यस्तै दुश्मनको गोली लागेर मर्छ, घाइते हुन्छ भने।
यो विभेद चाहिँ किन त पैसामा भन्ने कुराहरूको धेरै विभेद चाहिँ यो उहरू भयो, आर्गुमेन्ट्सहरू हगि। र हामीले पनि एउटा के फर्मुलेट गऱ्यौँ भने ल तिमीहरूले अब चाहिँ के गर्नु पर्यो भने अब 22 वर्ष नोकरी गरेको गोरा सर एउटा 15 वर्ष नोकरी गरेको गोर्खालीले मलाई 22 वर्षको दिए त भन्न मिलेन, तर त्यसलाई कसरी जस्टिफाई गर्ने इक्वालिटीको लागि चाहिँ भन्दा चाहिँ ल 22 वर्ष नोकरी गरेर एउटा गोराले महिनाको 15 पाउन्ड पाउँछ भने, सरी महिनाको 22 पाउन्ड पाउँछ भने एउटा गोर्खालीले 15 वर्ष नोकरी गरेर 15 पाउन्ड त पाउनु पर्यो। 22 पाउन्ड नपाए पनि उसले 15 वर्ष नोकरी गरेको 15 पाउन्ड त पाउनु पर्यो होइन। त्यो गर्यो भने अब गोरा सर भयो एकातिर, किनभने वर्ष वर्षको हिसाब गर्दा प्रोराटा प्रोपोर्सनेट बेसिस भयो। अब 17 वर्ष नोकरी गरेको रहेछ भने 17 रुपियाँ पाउने हो गोर्खालीले, 20 वर्ष गरेको छ भने 20 रुपियाँ पाउने भयो। तर यदि 22 वर्ष उसले नोकरी गरेको छ भने त्यो गोरा सर 22 रुपियाँ उसले पाउनुपर्छ, यसमा विभेद हुनु हुँदैन भनेर यो फर्मुलेट गरेका थियौँ हामीले पहिला। र त्यही अनुसारले अहिले सबैजनाले यसलाई एग्री पनि गर्नुभएको छ है। त्यसले गर्दा अब यो प्रोपोर्सनेट पेन्सनको एउटा त्यो पेन्सनमा एक नम्बर एउटा भाग यो हो हगि। यदि 22 वर्ष नोकरी गरेको चाहिँ गोर्खाली छ भने 22 वर्ष नोकरी उसले पाउनु पर्यो पेन्सन। अब अफसरको हकमा अघि यदि कसैले चाहिँ 16 वर्ष नोकरी गर्नुभएको छ अफसर्सहरूले र उहाँहरू 21 वर्षभन्दा मुनिको हुनुहुन्छ भने उहाँहरूले पनि फुल इमिडिएट पेन्सन पाउनु पर्यो। 22 वर्ष नोकरी गर्ने अदर ऱ्याङ्क्सले 22 वर्ष पाउनु पर्यो। अथवा त्यो भएन भने एउटा उहाँहरूलाई चोइस त्यो दिएको छ एमओडीलाई। अब त्यसै अन्तर्गत अर्को यदि उहाँहरूले होइन होइन त्यो त हामी दिन सक्दैनौँ, हामी त्यो त धेरै हुन्छ भन्यो भने अब अर्को चोइस एउटा फेरि उहाँहरूलाई one off welfare recognition payment. अब अर्को त्यो सकिँदैन भने अर्को चाहिँ के पनि दिइएको छ भने पेन्सनै भनेर त होइन, तर वेलफेयर अपलिफ्टमेन्ट भनेर हुन्छ कि के अरू नै नाम दिएर one off payment lump sum एक ढिक्का एक मुष्ट पेमेन्ट दिनु पर्यो। जीपीएस रहिरहन्छ हगि, तर यता एक मुष्ट चाहिँ कम्पन्सेसन कि पहिलादेखि नपाएको, अहिलेसम्म दुःख पाएको, अहिलेसम्म पैसा कम्ती दिएको गोरा, त्यो सबैलाई चाहिँ एउटा मोटामोटी अब हिसाब गरेर यतिसम्म त तिमीहरूले दिन सक्छौ भनेर त्यो हिसाब निकालिएको हो। अब त्यो हिसाब कसरी गरेका छन् भने कुनै एउटा सिपाहीको अहिले पेन्सन कति छ, त्यो पेन्सनलाई 12 महिनाले गुणा गर्ने, 12 महिनाको पेन्सन निस्क्यो एक वर्षको। अब त्यो एक वर्षको जुन एक ढिक्का पेन्सन छ त्यसलाई फेरि उसले 15 वर्ष नोकरी गरेको छ भने 15 वर्षले गुणा गर्ने, 16, 17, 18 जति वर्ष नोकरी गरेको छ त्यति वर्षले गुणा गरेर जुन त्यो एक ढिक्का लम्पसम पाउँछ त्यो चाहिँ कम्पन्सेसन अवार्ड गर्ने भनेर चाहिँ यो एउटा अर्को प्रपोजल त्यहीसँग मिलाएर चाहिँ यो राखिएको छ है। र तपाईहरुलाई थाहा छ यो अफिसरहरूको ऱ्याङ्कमा, गोर्खा अफसरहरूको ऱ्याङ्कमा दुई तीन किसिमको ऱ्याङ्कहरू छन्। जस्तै एउटा क्युजिओ, एउटा क्याप्टेनको उ लिउँ एक्जाम्पल, क्याप्टन क्युजिओ रे, अनरेरी क्याप्टन जिसिओ रे, अनि फेरि क्याप्टन जिसिओ रे हगि। अब यो यस्तो किसिमको यो जुन एउटा तल न माथिको एउटा ऱ्याङ्क दिएको छ बक्सिस जस्तो, त्यो सबैलाई एक उ गरेर एक ठाउँमा ल्याएर क्याप्टेनको ऱ्याङ्कसँग दर्जा जोडेर त्यो हिसाब निकाल्ने भन्ने कुरा छ अघि। अब यो पनि राम्रो कुरा हो। यो दुईटामा एउटा त पक्कै एमओडीले मान्छ कि भन्ने हामी आशा गरौँ है। र मैले जे कुराहरू तपाईहरुलाई भन्दैछु यो एमओडीले मान्यो अब दियो भनेको होइन है, फेरि त्यसरी नबुझ्नुहोस्। गोर्खालीहरूमा एकबद्धता भएर ल अब यसमा हामी चाहिँ अडान लिने भनेर अहिले एकदम उहाँहरू मिल्नु भएको अवस्थाको कुराहरू, सही गरेको कुराहरू मैले तपाईहरुलाई भन्दैछु है। अब अर्को छ गोर्खा अफर टु ट्रान्सफर।
अब हाम्रो पुरानै जिपिएसकोहरूलाई यो त्यति चाहिँ यसले मान्य राख्दैन, उहाँहरूको सरोकारको विषय भएन, बुढाहरूले त बुझ्दा पनि बुझ्नुहुन्न होला है। यो गोर्खा अफर टु ट्रान्सफर चाहिँ के थियो भने यो 1997 पछि उहाँहरूलाई यो गोर्खालीहरूलाई एउटा अप्सन दिएको थियो कि ल तिमीहरू गोर्खा पेन्सनमै बस्छौ कि अब अलिकति सुधारिएको राम्रो अलि धेरै पैसा पाउने आर्म फोर्सेस पेन्सन स्किममा जान्छौ है, त्यसमा जान्छौ भने अहिले नाम लेखाउनु पर्यो, तर यसबाट फेरि उम्केर पछि फेरि जिपिएसमा जान्छु म भन्न पाइँदैन। तर यदि तिमीहरूले बढी पैसा पाउँछौ भनेको कुरा अथवा हामीले यो बुकलेटमा जे जे कुराहरू लेखेर दिएका छौँ त्यो कुराहरू चाहिँ पछि हामीले पुरा गर्न सकेनौँ वा ढाँटेको झुट्टा निस्क्यो भने चाहिँ हामी कम्पनसेट गर्छौँ अथवा जिपिएसमा जान पाउँछ, यस्ता कुराहरू शर्तहरू थिए त्यहाँ है। अनि धेरैले हाप र झाप गरेर चाहिँ हात उठाएर ल म जान्छु म जान्छु, यो जिपिएसमा बस्नुभन्दा त अब गोरा सरह पाउने उता आर्म फोर्सेस पेन्सन स्किममा भनेर धेरैजनाले नाम लेखाउनु भयो। तर के भयो भने उहाँहरूले पछि पेन्सन पाउँदै जाँदा त एकदम कम्ती कम्ती कम्ती, त्यो गोर्खालीको जिपिएसभन्दा कम्ती उहाँहरूले त पाउन थाल्नुभयो। त्यसको त विभिन्न कारण छ। उहाँहरूले गोराले जुन हिसाबहरू निकाल्यो त्यो एमओडीको त्यो एक्चुअरी टिमले, तिनीहरूको त आफ्नै बेग्लै दुनियाँको हिसाब रहेछ है। बिचरा यो जिओटिटीमा जानुभएकाहरूको 97 वर्ष 1997 भन्दा अगाडि जुन गरेको उहाँहरूको सर्भिसहरू थियो त्यसबाट त झन्डै तपाईँको 23देखि 36% त घटाएर अनि बल्ल जोड्दो रहेछ। जस्तै मानिलिनुहोस् एउटा मान्छेले एउटा उसले 10 वर्ष नोकरी गरेको रहेछ 1997सम्म अघि, तर ऊ चाहिँ अब 2000मा ऊ पेन्सन पाक्यो जाँदैछ होइन। 2000 पेन्सन पाएछ भनेपछि 97देखि 2000 3 इयर्स भयो होइन। त्यो 97सम्म उसले पहिला 10 वर्ष काम गरेको त जम्मा 3-4 वर्ष मात्र जोडिने रहेछ, उसको त सबै ढुवाङमा गयो। त्यसले गर्दा यो सबै गाँजे माझे भएर तर्सिए, सबजना झसङ्ग भए। त्यसले गर्दा यो कुरा पनि अहिले सशक्त ढङ्गले उठेको छ र उनीहरूकै भनाइअनुसार यदि पछि हामीले दिएको इन्फर्मेसन झुट्टा ठहर्यो, जुन चाहिँ त्यो बुकलेटको पेज 6मा लेखिएको छ, अथवा हामी जुन दिएको कुराहरू हामीले भनेको कुराहरू चाहिँ फल्स भयो भने चाहिँ यो कुरालाई फेरि रिभ्यू गर्न सकिन्छ भनेर लेखेकोले गर्दा यो कुरालाई तुरुन्त रिभ्यू गर्नु पर्यो कि हामीलाई भनेअनुसार गोरा जिपिएसभन्दा बढी जे पहिला प्रमिस गरिएको थियो त्यो दिनु पर्यो, होइन भने हामीलाई ब्याक टु जिपिएस हामी जान पाउनुपर्छ, गोर्खा पेन्सन स्किममा बरु त्यही ठिक छ भनेर यो पनि एउटा माग राखिएको छ अघि। अब अर्को छ रिडन्डेन्सी मेडिकल र प्रिजर्भ पेन्सन। अब यो चाहिँ कस्तो छ भने तपाईँहरूको पहिला मलाया, बोर्नियो होइन युद्धहरूतिर गएका बुढापाकाहरू जो हुनुहुन्थ्यो उहाँहरू कतिजना खाली खुट्टा आउनुभयो, कतिजना बित्नुभयो, कतिजना घाइते हुनुहुन्छ होइन, मेडिकल इस्यु छ। अब यस्तोहरूलाई चाहिँ राम्रो गोराले हेरेन, रक्षा मन्त्रालयले खासै उहाँहरूलाई केही त्यस्तो बेनिफिट हुने अथवा त्यस्तो कामहरू केही पनि भएन है। र अहिले यो G10ले जुन एग्री गरेको छ यो 3 नम्बर बुँदामा, यसले चाहिँ के भन्छ भने उहाँहरूलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई one off redundancy recognition payment, उहाँहरूले पाउनुपर्ने उपयुक्त पैसा हिसाब गरेर एकमुष्ट उहाँहरूको नानी श्रीमतीलाई दिने, परिवारलाई दिने भन्ने कुरा छ है। त्यसले गर्दाखेरि त्यो पनि एउटा राम्रो कुरा हो। अब अर्को छ तपाईँहरूको स्टेट पेन्सन रेकग्निसन है। अब यो स्टेट पेन्सन रेकग्निसन चाहिँ किन भनेको भने तपाईँहरूलाई सजिलो बुझाउँदाखेरि पहिला हामीले गोर्खालीहरूले नोकरी गर्दाखेरि युकेमा हाम्रो ट्याक्स काटिन्थ्यो, तलब थोरै दिन्थ्यो र पनि ट्याक्स काटिन्थ्यो। अनि त्यहाँ एउटा NI number, national insurance number भन्ने पनि लेखिएको हुन्थ्यो क्या प्रिन्टमा है। तर त्यो पैसा चाहिँ त्यो नेसनल इन्सुरेन्स नम्बर चाहिँ दिने अनि त्यस बापत केही पैसा काटेको भनेर त्यहाँ देखाइन्थ्यो, तर त्यो पैसा त सरकारको ढुकुटीमा नजाँदो रहेछ है, अथवा उनीहरूले खालि एउटा झुट्टा नम्बर दिएको रहेछ, जसले गर्दाखेरि अहिले आएर गोर्खालीहरू त कोही पनि चाहिँ स्टेट पेन्सनको चाहिँ हकदार भएन। त्यो इमान्दारपूर्वक चाहिँ गोर्खालीलाई त्यो नेसनल इन्सुरेन्स काटेकै भए पनि यदि त्यो रेकग्नाइज गरिदिएको भए यहाँ अहिले रिटायर भएर अहिले सेटलमेन्टमा युके गएर धेरै नोकरी गर्नै पर्दैन थियो। त्यो नोकरीको भाग यता ल्याएर जोडेर अनि अहिले 2-4 वर्ष नोकरी गर्दा त स्टेट पेन्सनको हकदार भइहाल्थ्यो। एउटा कुरा त्यो। अब अर्को चाहिँ यो हाम्रो ट्याक्स काटे बापत, हामीलाई एनआई नम्बर एलोकेट गरे बापत तिमीहरूले हामीलाई अप्रोप्रिएट नम्बर्स कति वर्ष दिने हो, हामीलाई एउटा क्रेडिट दिनु पर्यो सर्भिस, यति चाहिँ हाम्रो नोकरीमा स्टेट पेन्सन बापत यो जोडिने भनेर। भन्नुको मतलब के हो भने अब अहिले युके गएर जस्तै 10 वर्षमा पछि एलिजिबल हुन्छ पेन्सन पाउनुको लागि, उमेर 67 वर्षमा पाए पनि नेसनल इन्सुरेन्स 10 वर्षसम्म तिरेको छ भने अथवा 11 वर्षसम्म तिरेको छ भने त ऊ एलिजिबल भइहाल्छ। अब के हुने भयो भने उसले 10-11 वर्षको नेसनल स्टेट पेन्सन पाउँछ। तर यो कुरा यदि गोराले मान्यो, अहिले G10ले जुन प्रपोज गरेको छ यो कुरा गोराले मान्यो भने, मानिलिनुहोस् जस्तै एउटा व्यक्तिको 4 वर्ष सर्भिस क्रेडिट उसले पायो स्टेट पेन्सनको लागि भनेर भने के भयो, उसले यहाँ 11 वर्ष नोकरी गरेको छ, त्यसमा 4 वर्ष थपिँदा 15 वर्षको स्टेट पेन्सन पाउने भयो। ल हेर्नुहोस् है, त्यसले धेरै फरक पार्छ स्टेट पेन्सनमा है। त्यसले गर्दा यो हामीलाई धेरै मार्का परेको छ तिमीहरूले गरेर, त्यसले गर्दा हाम्रो सर्भिस क्वालिफिकेसन तिमीहरूले चाहिँ यो स्टेट पेन्सनको लागि रेकग्नाइज गर्नु पर्यो, कति वर्ष दिने हो भनेर त्यो पनि एउटा प्रपोज गरिएको छ। अब अर्को छ प्रिजर्भ पेन्सन। अघि पहिला के हुन्थ्यो भने तपाईँको गोराको हकमा अब 1975 पछि 6 अप्रिल 1975 पछि आउने गोराहरूले 5 वर्ष सम्म नोकरी गरेको रहेछ र ऊ आयो, रिडन्डेन्सीमा आयो वा सर्भिस छोडेर आयो भने उसको पेन्सन स्टेट पेन्सनको एजमा आइपुग्दाखेरि उसले चाहिँ के हुन्थ्यो, आर्मीको पेन्सन पाउँथ्यो, प्रिजर्भ पेन्सन। उसको लागि त्यो तत्कालै नदिए पनि त्यो 5 वर्ष नोकरी गरे बापतको पेन्सन पछि गएर उसलाई रोकेर उसलाई एउटा भनौँ न डिपोजिट जस्तो राखिदिन्थ्यो र ऊ अरू अरू काम गर्छ के गर्छ पछि अनि ठ्याक्कै पेन्सनको उमेर भएपछि उसले त्यो पाउन थाल्छ। तर गोर्खालीको हकमा त्यो थिएन अथवा छैन होइन। त्यसले गर्दाखेरि त्यो गोर्खालीलाई त्यो पनि हिसाब गरेर दिनु पर्यो। 75 पछि आउने, 1988 पछि आउने, कस कसले कति पाउनु पर्ने हो, त्यो प्रिजर्भ पेन्सन अहिले जो जो उमेर पुगिसकेकाहरू छन् उनीहरूलाई त्यो दिनु पर्यो भन्ने अर्को एउटा माग हो 5 नम्बरको। अब अर्को 6 नम्बरमा के पनि राखिएको छ भने गुडविल पेमेन्ट अर्फन फ्यामिलिज भन्छ। यदि कुनै यहाँ कतिवटा परिवार अझ कस्तो छ गोर्खाली समुदायमा भने बाउ आमा मरेको, बाउ पनि पल्टनमा हुँदा मऱ्यो वा पेन्सन आएर मऱ्यो, पछि आमा पनि बित्नुभयो, अनि केटाकेटीहरू के भए अर्फन भए। अर्फन भनेको अनाथ है, टुरा भए र धेरै दुःख पनि पाए र त्यो बिचमा त्योभन्दा अगाडि पनि यिनीहरू परिवारसँग टाढा हुनु पर्यो, श्रीमतीहरू पल्टन जान पाउँदैन थिए, जिन्दगीमा धेरै दुःख कष्टहरू भयो र अहिले अर्फन छन् भने त्यस्तोहरूलाई चाहिँ गुडविल पेमेन्ट भनेर त्यो अर्फन्सहरूलाई एलिजिबल मान्छेहरूलाई दिने पैसा भन्ने एउटा प्रपोजल राखिएको छ है। र अर्को छ तपाईँको 7 नम्बरमा retention scheme allowance for serving Gorkhas भन्छ। अब यो रिटेन्सन स्किम चाहिँ के हो भने गोरा पल्टनमा यदि मान्छेहरू राम्रो स्किल, हाइली स्किल गरेको छ, उसले इमान्दारपूर्वक नोकरी चाहिँ गरेको छ, ऊ चाहिँ एकदमै पल्टनको लागि उपयुक्त मान्छे छ भने त्यो मान्छेले छोडेर नजाओस् भन्नाले गोराहरूले छिटो नोकरी छोड्छ कि, त्यो मान्छेले छोडेर नजाओस्, ऊ त्यस्तो राम्रो मान्छेलाई राख्नुपर्छ भनेर चाहिँ उनीहरूलाई प्रोत्साहन स्वरूप चाहिँ बेनिफिट्सहरू दिने, पे बढी दिने, अथवा उनीहरूलाई दर्जानी चिन्हहरू बढाइदिने, यो एउटा सिस्टम छ गोरा पल्टनमा है। र उनीहरूलाई रोकिराख्ने पल्टनमा काम लाग्छ भनेर। तर गोर्खालीहरू झन्डै 100% राम्रा हुन्छन्, नोकरी गर्न चाहन्छन्, इमान्दारपूर्वक नोकरी गर्छ। तर गोर्खालीकोमा चाहिँ फेरि यो रिटेन्सन स्किम भन्ने हुँदैन। त्यसले गर्दा त्यो त फेरि भेदभाव भयो। गोर्खालीहरूले त फ्याट्टै धोका दिएर गोराको नोकरी छोडेर त जाँदैन, उनीहरू त लास्टसम्म इमान्दारपूर्वक चाहिँ काम गरेको हुन्छ। गोर्खालीहरू पनि अहिले हाइली स्किल्डहरू हुन्छन् होइन। त्यसले गर्दा यो के अरे रिटेन्सन स्किम चाहिँ गोर्खालीहरूलाई पनि यसमा इन्भल्भ गराउनु पर्यो भन्ने त्यो हो है। अब तपाईँको छ कन्डोनेसन अफ सर्भिस है त। अब यो कन्डोनेसन अफ सर्भिस तपाईँहरूले आफ्नो लाल बुकमा देख्नुभयो होला, त यो 8 नम्बरमा छ यो। त्यो लाल बुकमा के हुन्छ भने विशेष गरी रिडन्डेन्सीमा जो मान्छेले हात उठाएर जान्छन् अथवा जो मान्छे रिडन्डेन्सीमा पर्छ है भने, जस्तै तपाईँको अब 13.5 वर्ष नोकरी छ, तपाईँलाई 1.5 वर्ष कन्डोनेसन अफ सर्भिस गरेर 15 वर्ष पुर्याएर तपाईँलाई कर्पोरलको वा राइफलम्यानको पेन्सन दिएर कम्पन्सेसन दिएर घर पठाइन्छ। मान्छे घटाउने एउटा राम्रो उपाय हो त्यो, र त्यसलाई अहिलेसम्म लिगल मानिएको छ। उनीहरूले नै त्यो एउटा चाहिँ प्रपोजल ल्याएर त्यस्तो स्किम ल्याएर दिने हो होइन। अब हाम्रै साथीभाइहरूमा पनि धेरैजना चाहिँ ल ए रिडन्डेन्सीमा जान पाइने रहेछ, 3 वर्ष नोकरी पनि पाइने रहेछ। एउटा सार्जन चाहिँ 18 वर्षको तिमीहरूलाई पेन्सन दिन्छौँ, अहिले 15 वर्ष भयो तिम्रो नोकरी, ल जान्छौ भने हात उठाऊ भनेपछि त 3 वर्ष त्यहाँ चाहिँ बिएफटी कुदेर दौडेर दुःख पाएर बस्नुभन्दा 15 वर्ष काम गरेर 18 वर्षको पेन्सन पाइन्छ भने किन नजाने, बरु अरू काम गरौँला गएर भन्ने हुन्छ र हात उठाएर जान्छन्। तर त्यसलाई अहिले यिनीहरूले चाहिँ नदिने जस्तो कुरा गर्दैछ है। गोराहरू बाठो हुन्छ हेर्नुहोस्। अब यो गोर्खालीलाई दुनियाँभरको यिनीहरूको माग छ, पेन्सन कम्पन्सेसनहरू छ, के छ, इक्वल पेन्सन भन्छ, यो सबै गर्दा त यिनीहरू अब त सकिँदैन होला भन्ने पनि पर्यो कि अघि। त्यसले गर्दाखेरि यो कन्डोनेसन अफ सर्भिस चाहिँ उनीहरूले नदिने अथवा त्यो जुन सर्भिस दिएको थियो एक्स्ट्रा जोड दिएको थियो त्यो अब वापस लिने, घटाइदिने भन्ने कुरा छ। त्यो गऱ्यो भने त सबैजना मऱ्यो फेरि रिडन्डेन्सीमा आउनेहरू, पेन्सन आउनेहरू हो कि। त्यसले गर्दा त्यो गर्न पाइँदैन। त्यो तिमीहरूले नै चाहिँ ल्याएको प्रपोजल हो, त्यसलाई चाहिँ तिमीहरूले लेजिटिमेसी दिनुपर्छ भन्ने चाहिँ यो एउटा माग हो है। अब अर्को छ तपाईँको लिबरलाइज्ड स्पेसल फ्यामिली पेन्सन भन्छ। यदि यो कस्तो छ भने यो लिबरलाइज्ड स्पेसल फ्यामिली पेन्सन चाहिँ यो सर्भिस पेन्सन जुन पाइरहेको छौँ हामीले त्योभन्दा धेरै बढी हुन्छ है। यो किन बढी हुन्छ भने यदि लडाइँमा अपरेसनमा कोही मान्छे मर्छ भने अथवा कुनै सरकारी ड्युटीमा त्यस्तो चाहिँ मर्छ भने उसको परिवारले पाउने यो पेन्सन हो है। त्यसले तर गोर्खालीहरूलाई चाहिँ यो ब्रिटिसलाई लागु छ, गोर्खालीलाई यिनीहरूले त्यो यसमा समेटेको छैन। त्यसले गर्दा अबदेखि गोर्खालीहरू पनि त्यस्तो भयो भने अथवा जो जो मरेका थिए पहिला भने तिनीहरूको फ्यामिलीलाई चाहिँ लिबरलाइज स्पेसल पेन्सन दिने बन्दोबस्त गर्नुपर्छ भनेर चाहिँ यो ल्याइएको छ। अब तपाईँको अर्को के छ भने BGSI unfair dismissal and the provident fund भन्छ है। अब बिजिएसआई भन्ने यो जुन एउटा कानुनी किताब थियो ब्रिगेड अफ गोर्खाजको लागि बनाइएको हो, त्यो आर्मीमा कतै पनि लागु छैन, त्यो गोर्खालीलाई मात्र लागु छ। र त्यहाँ कतिवटा कुरा चाहिँ नचाहिने वाहियात, कानुन सम्मतै छैन है। तर जबरजस्ती गोर्खालीको टाउकोमा लादिएको छ कि त्यो लादिएको थियो भनौँ न पहिला। त्यसले गर्दाखेरि त्यस अन्तर्गत कतिजनालाई अनफेयर डिसमिसल भयो हगि, अथवा त्यो बिजिएसआई कोट गरेर बिजिएसआई अन्तर्गत तिमीलाई हामी सर्भिसबाट निकाल्दैछौँ भनेर धेरै कतिलाई निकाले। त्यस्तो मान्छेहरूलाई कम्पन्सेट गर्नुपर्ने, कुराहरू छ त्यसमा अहिले। र जुन प्रोभिडेन्ट फन्ड को चाहिँ व्यवस्था गरिएको थियो गोर्खालीहरूको चाहिँ यसरी हरेक महिना प्रोभिडेन्ट फन्ड काट्ने अघि भनेर र एउटा चाहिँ के अरे प्रोभिडेन्ट फन्ड म्यानेजमेन्ट कम्पनीमा लगेर त्यो राख्ने भन्ने त्योबाट एउटा स्किम थियो, तपाईँहरूलाई पनि थाहा होला। तर त्यो बेला चाहिँ इम्प्लोयरले पनि कन्ट्रिब्युट गर्नुपर्ने हो नि त अघि, खास यसको नियमअनुसार चाहिँ त्यो बेला इम्प्लोयर भन्नाले एमओडीले चाहिँ केही पनि कन्ट्रिब्युट नगर्ने अघि, र जति गोर्खालीको पैसा काट्यो लाँदै त्यही मात्र गरिदिने पनि भयो। त्यसले गर्दाखेरि अब त्यसको कम्पन्सेसन प्रोभाइड गर्नुपर्छ गोर्खालीहरू जसलाई असर गर्यो त्यो उसले है, त्यसले गर्दा त्यो कम्पन्सेट पे गर्नुपर्छ र त्यो सबै चाहिँ एमओडीले गरेको त्यो बेलाको जुन एकलौटी यस्तो बिजिएसआईको कानुन अन्तर्गत गरेको चाहिँ निर्णयहरू यो सबैबाट पीडित मान्छेहरूलाई चाहिँ कम्पन्सेट हुनुपर्छ भन्ने चाहिँ यो ऊ छ हगि तपाईँको प्रपोजलमा छ। अब यो प्रपोजलमा तपाईँको कस कसले सही गरेको छ त, को को यसमा सामेल भए भन्नाले अब मुख्य मुख्य मान्छेहरू सबै छन् यसमा है, सङ्घ संस्थानहरू देखि लिएर, जस्तै म तपाईँहरूलाई नामै भनिदिन्छु। अब नम्बर 1 मा हुनुहुन्छ जुत बहादुर गुरुङ, उहाँ मेजर रिटायर्ड र उहाँ चाहिँ यो मेन अहिले जुन वार्ताहरू भइरहेछ ब्रिटिस सरकार नेपाल सरकारसँग, त्यसको मुख्य स्पोक्स पर्सन र नेगोसिएटर, यो यसलाई चाहिँ कुरा अगाडि बढाउने लिड गर्ने मान्छे उहाँ हुनुहुन्छ है। त्यस्तै अर्को हुनुहुन्छ कृष्णबहादुर राई, उहाँ चिफ कोअर्डिनेटर सत्याग्रह है। अर्को रामबहादुर राई हुनुहुन्छ, तर उहाँ त आउन सक्नु भएन क्यारे, उहाँको ठाउँमा युबिजेएनलाई उहाँले रिप्रेजेन्ट गर्नुभएको हो र विष्णु कुमार गुरुङले सही गर्नुभएको छ। अर्को हुनुहुन्छ ज्ञानराज राई, उहाँ चाहिँ क्याम्पेन डाइरेक्टर हुनुभयो है, यो सत्याग्रह क्याम्पेनको डाइरेक्टर उहाँ नै हो। अर्को पुष्पा राणा घले, जो एकजना हङ्गर स्ट्राइकर हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, तिनजनामा एकजना उहाँ हुनुहुन्थ्यो। अर्को धनबहादुर गुरुङ, उहाँ पनि हङ्गर स्ट्राइकर हो। उदयबहादुर गुरुङ, जो चाहिँ यो GPIG Gorkha pension injustice group जुन यो आन्दोलन गर्ने ग्रुपको उहाँ चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ र उहाँ गडको पीडित चाहिँ व्यक्ति पनि हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ टिकेन्द्र दल देवान, मेजर रिटायर्ड, उहाँ चाहिँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको चेयरपर्सन हुनुहुन्छ है। र अर्को Kes Bahadur Gurung, president British Gorkha Nepal ex servicemen association, यो चाहिँ नेपाली कङ्ग्रेसको भातृ चाहिँ भुपू जस्तै हो युकेको, उहाँ पनि हुनुहुन्छ। अनि Krishna Kumar Rai, Gorkha army ex servicemen association, यो हो गेसो, र कृष्ण कुमार राई प्रेसिडेन्ट गेसोको। अनि धर्मबहादुर तामाङ भाइस प्रेसिडेन्ट गेसो। र यति व्यक्तिहरूले चाहिँ सही गरेको यो कागज पनि मैले यहाँ राखिदिएको छु, तपाईँहरूले हेर्नुहोला। अब अस्ति जुम मिटिङमा भएको थियो जसमा म पनि थिएँ, र त्यो जुम मिटिङमा यो सबै कुराहरू चाहिँ मेजर जुद्ध बहादुर गुरुङ जो स्पोक्स पर्सन हुनुहुन्छ उहाँले सबैलाई ब्रिफ गर्नुभएको थियो। तर मलाई लाग्छ तपाईँहरू सबैले त जुममा आउन पाउनु भएन होला अघि, र आफ्नो आफ्नो सङ्घ संस्थानको थ्रुबाट तपाईँहरूले केही कुरा त थाहा पाइसक्नुभयो पक्कै पनि, तर यसरी पब्लिकली चाहिँ मैले तपाईँहरूलाई आज भनिदिएको ताकि यो सबैले जान्नुपर्ने सुन्नुपर्ने कुरा हो, अलिअलि बुझिराख्दा के भइरहेछ अहिले भन्ने कुरा सबैलाई ज्ञान होस् भनेर मैले यो पर्मिसन लिएरै तपाईँहरूलाई यो जानकारी दिएको छु। तर अब यसमा के छ भने यो एउटा चाहिँ मुख्य अब वार्तामा अगाडि जाने हतियार भयो कि अघि हाम्रो लागि सबैले सही गरेर ल हामी एकबद्ध छौँ, अब चाहिँ यो कुराहरू मान्नुपर्छ भनेर अगाडि जाने हो। तर अब निगोसिएट हुन बाँकी छ।
छिटोभन्दा छिटो वर्षक यही महिना अर्को महिनाभित्रमा मार्चको 31 सम्ममा यसलाई टुङ्ग्याउने कुरा पनि छ। त्यो गरेर गोराहरूलाई प्रेसर दिने र गोराहरूले अब यो कुराहरूमा उनीहरूले भर्सक त मान्लान् अघि, किनभने यहाँ सबै जायज कुरा छ। अब नमान्यो भने पनि 19-20 गरेर नेगोसिएट हुन्छ भन्ने हामीले आश गरेको छौँ। अन्तमा जाँदा जाँदै मेरो एउटा चाहिँ कुरा सबै यो G10 को साथीहरू जसले सही गर्नुभएको छ, मेरो एउटा व्यक्तिगत कुरा हो, म गल्ती पनि हुन सक्छु। मेरो एउटा व्यक्तिगत यहाँहरूलाई रिक्वेस्ट के छ भने आजभन्दा 35 वर्ष अगाडि यो आन्दोलन हामीले सुरु गर्दा हामी एकदम हष्टपुष्ट यङ थियौँ। हामीले एकदम गोर्खालीको चाहिँ इज्जत, गोर्खालीको मान प्रतिष्ठानको लागि हो यो लडाइँ भनेर हामी एकदम अगाडि बढेका थियौँ अघि त्यो बेला। अब अहिले 35 वर्षपछि आएर हामी सबै बुढेसकाल लाग्यो अघि। अब यो 35 वर्षमा त्यो बेला हामीले 36,000 37,000 भुपूहरू छ भन्ने हामीले कुराहरू गर्थ्यौँ, म सुन्थेँ अघि त्यो बेला। अब अहिले त तपाईँको त 19,000मा झरेको रहेछ, 19 पनि के 18,000मा झरेको रहेछ। 19,000 त सिङ्गापुर पुलिसले गरेर हो। अब 18,000मा भनेपछि कतिजना हामी चाहिँ बितिसकेछौँ ल भन्नुहोस् अघि। त्यसले गर्दाखेरि अब हामीसँग पनि समय धेरै छैन। अब आज भोलि हरेक साल दर्जनौँको हिसाबमा हामी जाँदैछौँ अघि। र अब सधैँभरि हामीले इज्जत प्रतिष्ठा भनेर आफ्नो जिन्दगानीमा, आफ्नो लाइफ टाइममा केही पनि नदेखिकन जानु, जो गइसक्नुभयो अब उहाँहरूलाई त अहिले यो इज्जत प्रतिष्ठाले के गर्यो त, केही पनि गरेन। भोलि हरेकले 1 लाख पाउन्ड महिनाको पेन्सन पायो भने के गर्नु, उहाँहरू त मरेर जानुभयो, केही देख्न पनि पाउनु भएन। त्यसले गर्दा इज्जत र प्रतिष्ठा मात्रले पनि हाम्रो पेट भरिँदैन, हाम्रो घर बनिँदैन, हाम्रो केटाकेटीले पढ्न पाउँदैनन्। त्यसले गर्दा सबै कुरा इज्जत प्रतिष्ठा भनेर मेरो गोरुको 12 टक्का भनेर बस्न पनि अब यो उमेरमा ठिक छैन, किनभने हामी एउटा सीमित समूह छौँ, हामी त्यो पहिलाको जस्तो तन्नेरी उमेर छैन। त्यसले गर्दा यहाँहरूले के विचार गरिदिनु होला भने अब जसरी हुन्छ हामीले यो वार्तालाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ, पैसा हात पार्नुपर्छ। अब हामीले 25 रुपियाँ मागेको छौँ भने गोराले हामीलाई 20 रुपियाँ दियो भने पनि ल thank you भनेर लिने हो, त्यो पनि हाम्रो इज्जतै हो, किनभने हामीले त्यो पायौँ नि त यतिका दिन आन्दोलन गरेर। र त्यो 20 रुपियाँ पनि हाम्रो लाइफ टाइममा हामी जिउँदो हुँदाहुँदै हामीले देख्न पायौँ है। अब हामी मरेर पायौँ भने त तपाईँको श्रीमतीले पाउनु होला 20 रुपियाँ अथवा 25 रुपियाँ। त त्यो इज्जत प्रतिष्ठाको यो ढिपीले गर्दा है हामी ले आफ्नो लाइफ टाइममा केही पनि देखेनौँ भने हाम्रो के एचिभमेन्ट भयो त? केही पनि एचिभमेन्ट भएन। छोराछोरीले त पाउँदैनन्, कतिको त श्रीमती पनि बितिसकेका छन्। त्यसले गर्दा अब हाम्रो पनि अलिकति यो लेडे ढिपी र अडानलाई अलिकति हामीले फ्लेक्सिबल बनाउनु जरुरी छ। त्यहाँ जुम मिटिङमा म दुई चारजना साथीहरूको कुरा सुने मैले, छोड्नु हुँदैन, हाम्रो एकदम गोरा सर बराबर माग्नुपर्छ, हामीले एक एक पैसा छोड्नु हुँदैन भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। तर ती व्यक्तिहरूलाई त्यो आन्दोलनमा कहिले पनि मैले देखिनँ है। आन्दोलन गर्नु यतिका वर्ष दुःख पाउनु आफ्नो ठाउँमा छ, आएर जुम मिटिङमा हो हल्ला गरेर अनि ब्याग बोकेर काममा हिँड्नु त्यो अर्को कुरा हो कि। उहाँहरूको खास म then पनि केही देख्दिनँ, आएर जुममा कराउने चम्काउने मान्छेलाई अनि हिँड्ने, त्यसले हुँदैन। व्यवहारिक पक्ष पनि हेर्नुपर्छ। अब हामीले यो उमेरमा व्यवहारिक पक्ष हेर्न एकदम जरुरी छ अघि। त्यो एकमुष्ट पैसा बरु 25को सट्टा 20 हामीले पायौँ भने आफ्नै लाइफ टाइममा त्यसलाई हामीले बन्दोबस्ती गर्न सक्छौँ, व्यवहारमा उतार्न सक्छौँ, आफ्नो परिवारको लागि केही गर्न सक्छौँ। ल, यति भन्दै सम्पूर्ण G10 को साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको एकबद्धता अहिले आएर बल्ल यो प्रदर्शन भएको छ र हामी सबैको तपाईँहरूलाई चाहिँ शुभकामना छ। आगामी दिनहरूमा तपाईँहरूको वार्ताहरू सफल होस् भनेर म आजको मेरो यो ब्रिफ यहीँनिर टुङ्ग्याउन चाहन्छु। र सबै दर्शकहरूले लाइक गरेर सम्पूर्ण आफ्ना साथीभाइ, बाउआमा, काका बाउ को को हुनुहुन्छ, बुढाबुढी सबैलाई यो देखाइदिनुहोस्, उहाँहरू समक्ष यो पुर्याइदिनुहोस् ताकि के हुँदै रहेछ अहिले भन्ने कुरा सबैले जानकारी पाउन्। ल, नमस्कार।